ल नमस्कार सम्पूर्णमा। सधैँ आज पनि तपाईहरुको लागि तपाईहरुले गर्नुभएको इक्जामको फिडब्याक क्लास लिएर आएका छौँ र तपाईहरुलाई कन्फ्युजन लागेका कुराहरूलाई आज पनि सकेसम्म बुझाउने कोसिस गर्नेछौँ। ल ढिलो नगरी पहिलो प्रश्नबाट सुरु गरौँ र जसको पहिलो प्रश्न नम्बर 1 मा छ थाउम थानवा हैन तलका शब्दसँग ख्वानगे इन्नुन्छ सम्बन्धित गसुन कुरा चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। र पहिला हेरौँ अप्सनहरूलाई। असुदा छ, सुदा भनेको त लेख्नु पनि भयो अथवा तितो हुनु पनि लाग्छ, प्रयोग गर्नु। अर्को हुरिदा छ, हेर्नु त, हुरिदा भनेको त बादल लाग्नु हैन, धुम्मिनु भयो। फोदा हेर्नु र हुल्लिदा भनेको त बग्नु हैन, तरलहरू आदि बग्नु भयो। र जसमा हेर्नु त के के छ त यहाँनिर, खुङमुल छ, खुङमुल भने सुप भएको, ताम पसिना, नुनमुल छ हेर्नु त, नुनमुल भनेको आँसु र फी भनेको ब्लड रगत आदि केसँग सम्बन्धित छ त्यति मध्येमा। अब सुप, पसिना, आँसु, रगतहरू सुदामा लेख्नु, तितो हुनु, हुरिदा बादल लाग्नु, फोदा हेर्नु, हुलिदा बग्नु भन्दाखेरि के मिल्छ त 4 नम्बर हैन। ल अब सेम त्यसै गरी जाउँ तलतिर क्वेसन नम्बर 2 मा थाउम थानवा छ, तलको शब्दसँग फिसुथान मारुल छ, उसै कुरालाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब माथि के छ त हेर्नु त, खाकुम छ, खाकुम भनेको त कहिलेकाहीँ हैन। र 1 नम्बरमा छ अन्जेना छ, अन्जेना भनेको जहिलेसुकै, छनछनी बिस्तारै, अत्तेतेरो भनेको बेला बेलामा, र अर्को फारो भनेको त सिधै अथवा तुरुन्तै भन्ने अर्थ लाग्छ। अब यतिमा मिल्ने कुन छ त भन्दाखेरि तेतेरो बेला बेलामा र खाकुम कहिलेकाहीँ हैन, सम्बन्धित अलि मिल्ने भनेको यही छ। ल अब सेम त्यसै गरी जाउँ तलतिर 3 देखि 6 नम्बरमा फिनखाने थुरगाल छ, खाली ठाउँमा प्रवेश गर्ने, छिर्ने मिल्ने, खाजाङ आलमा जुन छ सबैभन्दा उचित अथवा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ पछाडि। र जसमा के रहेछ त हेरौँ त 3 नम्बरमा छनुन छ म चाहिँ येपुन कोत भनेको त सुन्दर फुल, अब फिदाको फिनुन छ फुल्ने, फोमुल छेल छोवा हाम्निदा छ बसन्तलाई चाहिँ अथवा बसन्त सबैभन्दा मन पराउँछु अरे। हाजिमान तैपनि छोफोमे छ हेर्नु त, छोफोम भनेको त बसन्त ऋतुको सुरुवातको नाल्सिनुन मौसम चाहिँ खाकुम कहिलेकाहीँ ड्यास छरम भनेको जस्तै छुप सुम्निदा चिसो हुन्छ। अब ड्यासको जस्तै चिसो हुन्छ भन्ने बित्तिकै अब कुन ऋतुमा चाहिँ चिसो हुन्छ त भन्दा कुनमा मिल्छ त भन्दाखेरि ख्यौलमा हैन, शिशिर ऋतुमा, अरू त मिल्दैन हैन। फोममा तातो तातो न्यानो हुनुभएको, यरुममा हैन यानि ग्रीष्ममा गर्मी, खाउल शरदमा त के हुन्छ शीतल हुन्छ। त्यो भएकोले गर्दा 4 नम्बर मिल्यो है। ल अब जाउँ तलतिर 4 नम्बरमा ओनुरुन छ हेर्नु त, आज चाहिँ यङहा के छ इदो छ हो, यङहा भने 0 भन्दा मुनि कति त यी दोले के जनाउँछ डिग्री है, 2 डिग्री काजी भनेको सम्म, ओन्दो भने तापक्रम, अब ओन्दोगा नेर्यगानुन छ तापक्रम झर्ने अथवा तल जाने भने पनि भयो झर्ने, नाल्सीगा मौसम ड्यास ख्यदो थेयो छ हो, ख्यदा भनेको के त, ख्यदा भनेको त अन गर्नु, अन गरे पनि हुन्छ अरे। ल अब जसमा के छ त हेर्नु त, 1 नम्बरमा फाङ्सु छाङ्छी छ हेर्नु त, फाङ्सु छाङ्छी भने के त भन्दाखेरि वाटरप्रुफ हैन, छाङ्छी भनेको त के त डिभाइसहरू भएको उपकरणहरू, फाङ्सु भनेको के त वाटरप्रुफ है, वाटरप्रुफ उपकरण भयो। र अर्को नानबाङ छाङ्छी छ हेर्नु त, नानबाङ भने न्यानो कोठा बनाउनु, छाङ्छी भने उपकरण डिभाइसहरू भयो। अर्को छ फाङहान छाङ्छी छ हेर्नु त, फाङहान भने के त चिसो मौसमको लागि प्रयोग गरिने उपकरण है, कोल्ड वेदरमा युज हुने डिभाइसहरू। र अर्को नेङबाङ छाङ्छी भने के त चिसो कोठा बनाउने डिभाइसहरू उपकरणहरू। गर्दा यसमा के मिल्छ होला हेर्नु त, जसमा के भनेको छ आज चाहिँ 0 भन्दा मुनि 2 डिग्रीसम्म चाहिँ के छ अरे तापक्रम चाहिँ झरेको छ अरे हैन। अब मौसम ड्यास गर्ने अन गरे पनि हुन्छ भनिरहेछ। अब 0 भन्दा -2 डिग्री गइसक्यो भने के गर्ने त भन्दाखेरि न्यानो कोठा बनाउने।
डिभाइस चाहिँ अन गरे पनि हुन्छ भन्नु पर्यो हैन। माइनसमा गएको छ, चिसो छ, त्यही भएकोले गर्दा। ल जाउँ 5 नम्बरमा। अजित फामेनुन छ हो, अजित फाम हिजो राति चाहिँ नमु छुवस एकदमै ज्यादै चिसो भएकोले खामगी, खामगी भनेको लुगा हो, रुगा भयो। अब यसमा हेर्नु त जम्मैमा खलिदा त छ, खलिदा भनेको लाग्नु। अब पछाडि हेर्नु त यहाँ ग्रामर नेगेटिभ जी आना सुम्निदा, अब लाग्नुको लागेन। अब जसमा यहाँ के छ त हेर्नु त ल अथवा उल सुदो इसयो न पनि सक्छ, खलिल सुदो इसयो लाग्न पनि सक्छ। खलिल पन हेसयो छ, ल भिएसटीहरूमा है, धातुहरूमा ल अथवा उल पन हेसयोले झन्डै कुनै कुरा पनि भयो, अवस्था निम्तियो भन्ने अर्थमा लाग्छ। खलिदा लाग्नुको झन्डै लाग्यो। र अर्को छ खलिदाको खलिजी आना सयो छ हैन, खलिजी आना सयो, खलियची आना सयो छ, लागेन हैन, ल लागेको थिएन भनौँ हैन 4 नम्बरलाई। ल जसमा के छ त हेर्नु त अब हिजो राति चाहिँ एकदमै चिसो भएकोले रुगा चाहिँ झन्डै लागेको थियो भन्नु पर्यो नि त हैन। ल 3 नम्बर है। ल अब सेम त्यसै गरी जाउँ 6 नम्बरमा। होइसाए छ हेर्नु त, होइसाए छ कम्पनीमा इरी कुन्नागो छ काम सकेर छिबुरो घरतिर थोरागानु, थोरागादा फर्केर जानु है, फर्केर जाने गसुल कुरालाई चाहिँ ड्यास इरागो हाम्निदा भनेर भनिन्छ हो। कम्पनीबाट काम सकेर चाहिँ घरतिर फर्केर जाने कुरालाई के भन्छ त भन्दाखेरि थोइगुन हैन। कम्पनी काम गर्न जाने छुलगुन भइगयो, छिकजाङ त कार्यस्थल भइगयो, यागुन भनेको त रात्रिकालीन काम भयो हैन। ल राइट एन्सर 3 नम्बर भयो है। ल अब सेम यही तरिकाले जुन तलतिरपट्टि 7 नम्बरमा यी फ्योजिनुन छ, यो चिन्ह चाहिँ मुसुन तुसिम्निका छ, अब कुन अर्थ दिन्छ अरे। ल अब यहाँनिर के छ त हेर्नु त है, के को नक्सा छ, मास्क लगाइरहेछ हैन। ल यहाँ के रहेछ त हेर्नु त, फोवान ग्यङ छ, फोवान ग्यङ भने सेफ्टी ग्लास चस्मा चाहिँ सुसिप्सियो लगाउनुहोस्। अब फुरुल ख्यदा भनेकी त लाइट अन गर्नु, अब पछाडि जिमा सिप्सियो लाइट अन नगर्नुहोस्। खुइमागी हासिप्सियो छ, अब खुइमागीहरू हादा भनेकी त कानको ठेडी लाउनु हैन, कानमा ठेडी लाउनु भइगयो। अर्को छ मासुकुरुल सुधा, मास्क लगाउनुको सिप्सियो सिप्सियो नुहोस्, मास्क लगाउनुहोस्। त्यो भएकोले गर्दाखेरि 4 नम्बर मिल्छ है यसमा। ल अब जाउँ यही तरिकाले ल 8 नम्बरलाई हेरौँ। यी नामजागा छ, यो केटाले हागो सिफुन गर्न चाहेको इरुन काम चाहिँ म सिम्निका के हो अरे, यो केटाले गर्न चाहेको काम चाहिँ के हो ल हेरौँ। सबैभन्दा सुरुमा माथि छ इरियक छ, बायोडाटा भइगयो। र जसमा हेर्नु त संम्यङ छ नाम, नाम के रहेछ, यी भनेको ली कोरियन थर भएको हाना नाम रहेछ। अब यसमा हेर्नु त छिवन छ, अब यो पुण्य भनेको त क्षेत्र भयो है, क्षेत्र सेक्टर भइगयो। अब छिवन भनेको चाहिँ के त सहयोग अथवा समर्थन गरेको क्षेत्र हैन, छिवनले सहयोग अथवा समर्थन गरेको क्षेत्र चाहिँ कुन रहेछ भन्दाखेरि चाहिँ सर्भिस हब सेवा क्षेत्रमा रहेछ हैन। अब हामीलाई चाहिएको त यही हो हैन, केटाले चाहिँ गर्न चाहेको काम चाहिँ के हो भन्दाखेरि अब यहाँनिर अरू त खुलाएको छैन नि त, यो बाहेक सेवा क्षेत्रमा काम गर्न चाहेको रहेछ हैन। ल हेरौँ त अब सिङन्यन छ, जन्म वर्ष वल महिना र इल भनेको गते, अथवा सर्टली बुझ्ने हो भने डेट अफ बर्थ हैन, जन्ममिति चाहिँ के रहेछ भन्दाखेरि 1997 छ, 1997 साल हो, शिविर वल छ 11 महिनाको इसिभिरिल छ 21 गते। र यल्लाक छ हेर्नु त सम्पर्क नम्बर हैन, सम्पर्क नम्बर भने यहाँनिर हामीलाई नम्बर दिएको छ। अब हामीलाई चाहिएको के मात्रै छ भन्दाखेरि यहाँनिर केटाले गर्न चाहेको काम चाहिँ के हो, अब कामको यहाँनिर खुलाएको भनेको त यही मात्रै छ सेवा क्षेत्र भनेर, त्यो भएकोले गर्दा हाम्रो कति नम्बर मिल्छ, 3 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी जाउँ तलतिरपट्टि 9 नम्बरमा थाउ म्यङहामे छ, थाउम भने तलको, म्यङहाम भनेको भिजिटिङ कार्ड हैन, अथवा बिजनेस कार्ड भन्दा भिजिटिङ कार्डको सलम्यङरो छ व्याख्याद्वारा मान्नुन गसुन छ मिल्ने कुरा चाहिँ मोसिम्निका के हो त मिल्ने कुरा हैन, हामीले छान्नुपर्ने छ। पहिला हेरौँ माथि म्यङहामलाई। कम्प्युटर सुरी छ, कम्प्युटर मर्मतको छन्मुन भनेको त विशेषज्ञ, स्पेसलिस्ट हैन, विशेषज्ञ है। र जसमा के छ, खिसा छ। यो खिसाले चाहिँ लेखहरू, आर्टिकलहरू पनि जनाउँछ। अब यहाँनिर चाहिँ आर्टिकल लेख भन्दा पनि इन्जिनियर भन्ने भनौँ। इन्जिनियरको नाम चाहिँ के रहेछ, खिम, थर भएको मिन्सु रहेछ नाम। र छुसो दिएको छ हामीलाई ठेगाना सौल सहरको योङसाङदोङ भन्ने ठाउँको चाहिँ 201 नम्बर आदि दिएको छ। यो गल्लीहरू आदि हुन सक्छ केही। र हाङ्गुक बिल्डिङ छ, कोरियन बिल्डिङको कहाँ रहेछ त, दोस्रो तल्लामा रहेछ है। एड्रेस हामीलाई दिएको छ। र तलतिर छ फोन नम्बर छन्वा भनेर हामीलाई यहाँ नम्बर दिएको छ। र खुन्मु सिगान छ, काम गर्ने समय ड्युटी टाइम चाहिँ के रहेछ भन्दाखेरि वरिविल बुत थोयुइल छ हेर्नु त, सोमबारदेखि शनिबारसम्म रहेछ, जसमा पनि बिहानको 9 बजीदेखि बेलुकी साँझको 7 बजीसम्म छ हामीलाई। अब यहीबाट हामीले के छ त, मिल्ने कुरा छान्नुपर्ने छ है। ल हेरौँ त यसलाई। अब 1 नम्बरमा भनेको छ हामीलाई यी सारामुन छ, यो मानिस चाहिँ हाङ्गुक बिल्डिङ एस इरहामनिदा हैन, कोरियन बिल्डिङमा चाहिँ काम गर्छ अरे हो। हामीलाई यहाँनिर दिएको छ कोरियन बिल्डिङको दोस्रो तल्लामा भनेर, यो मिल्न सक्छ है। ल हेरौँ 2 नम्बरलाई के रहेछ अर्को। यी सारामुन छ, यो मानिस चाहिँ छुमारे सप्ताहमा छुलगुन हाजी आन सुम्निदा छ हो। छुलगुन हादा भनेको त ड्युटी जानु, ड्युटी जाँदैन अरे हो। अब छुमालमा के छ, छुमालमा भनेको त थोयोइल पनि पर्छ, अर्को के छ इरिउइल पनि पर्छ नि त हैन, यो जान्छ, मिलेन है, थोयोइलमा त गएको छ नि त हैन। ल अब सेम त्यसै गरी जाउँ 3 नम्बरमा। यी सारामुन छ, यो मानिस चाहिँ फोतोङ प्राय औसीकाजी खुन्मु हामीले 9 बजीसम्म काम गर्छ अरे। 9 बजीसम्म त होइन नि त हैन, 9 बजी चाहिँ स्टार्टिङ गरेर साँझको 7 बजीसम्म हो। ल यो पनि मिलेन है, 3 नम्बर पनि मिलेन। अर्को छ यी सारामुन छ, यो मानिस चाहिँ कम्प्युटर फान्मे हानुन, कम्प्युटर भनेको कम्प्युटर, फान्मे हादा भनेको बिक्री गर्नु। अब फान्मे हानुन इरुल हाम्निदा छ हो, बिक्री गर्ने काम गर्छ अरे। अब यहाँनिर त हामीलाई खुलाएको छैन यसको बारेमा हैन, मिलेन है। राइट एन्सर 1 नम्बर। ल अब सेम त्यसै गरी जाउँ तलतिर 10 नम्बरमा, थोरै सानो बनाऊँ यसलाई। ल अब 10 नम्बरमा हामीलाई के भनेको छ हेर्नु, थाउमुन तलको चाहिँ छिकजाङिन दुरे छ हेर्नु त। छिकजाङिन भनेको त कर्मचारी, कार्यस्थलको मानिसहरू अथवा व्यक्तिहरू भनेको त कर्मचारीहरूको। छुइमी वाल्दोङ छ, रुचिका क्रियाकलाप ए देहे छ को बारेमा छोसाहान सर्वेक्षण सर्वे गरेको गसिमनीका कुरा हो अरे। खुरिमे थेहान छ हैन, चित्रको बारेमा सल्म्यङ र व्याख्याद्वारा मान्नुन गसुल मिल्ने कुरालाई चाहिँ कोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल अब यहाँनिर हामीलाई के के दिएको छ भन्दाखेरि हेरौँ है। थोक्स छ, थोक्स भनेको पढ्ने, सोफिङ सपिङ भएको, टिभी सिछङ छ हैन, टिभी हेर्ने अथवा टिभीको सिरिजहरू हेर्ने भयो। अर्को थुङसानवा यहेङ छ, ट्रेकिङ गर्ने साथसाथै अर्को भ्रमणको पनि छ। अर्को सुफोछु वाल्दोङ छ, सुफोछु भनेको के त स्पोर्ट हैन, खेलकुदका क्रियाकलापहरू। अर्को अप्ता रुचि छैन अरे। अर्को छ मुनवा वाल्दोङ छ, संस्कृतिको क्रियाकलापहरू। ल के रहेछ हेरौँ है त, यसलाई मेटाइदिउँ पहिला। ल जाउँ सबैभन्दा सुरुमा हामीलाई 1 नम्बरमा हेर्नु है, उन्दोङुल छुइमिरो हानुन छ। अब हेर्नु त, उन्दोङ भनेको खेल हैन अथवा व्यायाम भनौँ, खेलको रूपमा चाहिँ अब खेललाई चाहिँ छुइमिरो छ रुचिको रूपमा हानुन छिकजाङिन छ गर्ने। छिकजाङिन भनेको त कर्मचारीहरू अथवा कार्यस्थलको मानिसहरू चाहिँ छलबान इसाङ इदा छ। छलबान इसाङ भनेको त आधा भन्दा बढी, अब आधा भन्दा बढी भनेको 50% भन्दा माथि, यहाँ 50% भन्दा माथि गएको त कुनै पनि छैन हैन, यो मिलेन है सुरुमै। ल अब जाउँ तलतिरपट्टि 2 नम्बरमा टेलिभिजनुल फोमेन छ। अब टिभी हेर्दै है, यहाँ जाउँ। अब टिभीलाई हेर्दै सिगानुल फोनेनुन समय बिताउने छिकजाङिन कार्यस्थलको मानिसहरू अथवा कर्मचारीहरूको सुगा, सु भनेको सङ्ख्या है, सुगा भने सङ्ख्यै भइगयो। खाजाङ मान्था छ हेर्नु त सबैभन्दा धेरै छ अरे, गर्दा यो चाहिँ मिल्छ होला है 2 नम्बर है, टिभी हेर्ने छ नि त होइन, सबैभन्दा धेरै। ल अर्को जाउँ 3 नम्बरमा छुइमी वाल्दोङुन छ, रुचिका क्रियाकलाप चाहिँ हाजी आनु नगर्ने, यहाँ यो हुन सक्छ है, नगर्ने छिकजाङ दोरुन छ। कार्यस्थलको कर्मचारीहरू चाहिँ के छ त 10%가 안 됩니다। 10% छैन अरे। हेर्नु त कति छ, 10% भन्दा त धेरै छ। यहाँ हेर्नु त है, 10% को लाइन यो भयो, 10% भन्दा धेरै छ। ल यो पनि मिलेन है, 10% छैन भनेको छ नि त। ल अब सेम त्यसै गरी जाउँ 4 नम्बरमा, छेगुल हिँड्नुहुन्छ। हेर्नु त किताब पढ्ने भनेको यहीँ थोक्समा है, छिकजाङिन बोधा छ। अब यो भन्दा है किताब पढ्ने भन्दा चाहिँ थुङसाङ योहेङ छ। अब यहाँ हेर्नु है, यो भन्दा चाहिँ थुङसाङ र ट्रेकिङ र भ्रमण गर्ने हैन, भ्रमण गर्ने छिकजाङिन कार्यस्थलको कर्मचारी चाहिँ थ छक्ता अझै कम्ती छ अरे। के भन्दा भन्दा यो किताबहरू पढ्ने थोक्छ भन्दा चाहिँ यो ट्रेकिङ गर्ने भ्रमण जाने थोरै हो त, होइन नि होइन, यो त धेरै छ। त्यो भएकोले गर्दा यो पनि मिलेन, मिल्यो 2 नम्बर है। ल अब सेम त्यसै गरी जाउँ 11 र 12 मा थाउम खुरुलीको छैन तलका हरफलाई पढेर मोसे थेहान छ के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल हेरौँ के रहेछ 11 नम्बरलाई। ल हाङ्गुगे ओन्जी छ कोरिया आएको अल्माआन थ्वेस हैन कति पनि नभएर अथवा नभएकोले होन्जा एक्लै उनेङे खानुहुन्छ ब्याङ्क जाने गसी कुरा चाहिँ खगजङ थोइदा भनेको त चिन्ता आउनु, चिन्ता छ अरे। अब कोरिया आएको कति पनि नभएकोले चाहिँ एक्लै ब्याङ्कमा जाने कुरा चाहिँ चिन्ता लागेको छ अरे, खुरै छ। त्यसैले हाङ्गुक मारुल छाल हान्नुहुन्छ। ल हेर्नु है फेरि के छ अरे त खुरै छ, त्यसैले हाङ्गुक मारुल छाल हान्नुहुन्छ कोरियन भाषा राम्ररी गर्ने नभएर बोल्ने। खोयाङ छिङ्गु एके गाउँको साथीलाई चाहिँ उनेङे खाची हैन ब्याङ्कमा सँगै खा थाल्लाको हेसुम्निदा छ गइदिनुहोस् भनेर चाहिँ भनेको छु अरे हैन, रिक्वेस्ट गरेको रहेछ है। अब खजल भनेको त अस्वीकार हैन। अर्को के छ त इन्सा छ। हेर्नु त इन्सा भनेको के रहेछ त अभिवादन भयो हैन। अर्को छ फुथाक छ। अब फुथाक भनेको त अनुरोध भएको रिक्वेस्ट र खाम्सा भनेको त धन्यवाद। अब यसमा के मिल्छ त हेर्नु त कोरिया आएको कतै पनि नभएकोले चाहिँ ब्याङ्क जाने कुरा चाहिँ चिन्ता छ अरे, त्यसैले कोरियन भाषा राम्ररी बोल्ने गाउँको साथीलाई ब्याङ्कसँगै गइदिनुहोस् भनेर भनेको छु भन्दा त फुताक हो नि त, अनुरोध गरेको हो नि त होइन, रिक्वेस्ट। ल त्यो भएकोले गर्दा 3 नम्बर मिल्छ है, अनुरोध गरेको हो नि त, रिक्वेस्ट गरेको। ल सेम त्यसै गरी हेर्नु त तलतिर 12 नम्बरलाई, जसमा के छ हेर्नु त थाउम्जु खुम्योइल छ अर्को हप्ताको शुक्रबार उहु थाछ सी छ साँझको 5 बजे थेगाङदाङ एस छ थेगाङदाङ भनेको मुख्य सभा हलमा चाहिँ चिगोन ख्योयुक छ कामदार अथवा कर्मचारीको तालिम चाहिँ सिल्सी हादा भनेको त लागू गर्नु, लागू गरिन्छ अरे अथवा तालिम गराइन्छ भन्न खोजेको। अर्को आन्जनमोवा आन्जनबोक छ अरे तपाईँ होइन, सेफ्टी हेलमेट र सेफ्टी क्लोथ्सहरू लुगाहरू चाहिँ छाग्योङ छ प्रयोग अथवा लगाउने। र के छ आन्जन थोगु छ सुरक्षाको जुन चाहिँ सामग्रीहरूको सायोङे थेहान छ प्रयोगको बारेमा सल्म्यङ हाल छ व्याख्या गर्ने ब्रिफिङ गर्ने चाहिँ के छ अरे येजङ इम्निदा छ प्लान छ अरे। र उरी वेसा सारामदोरुन छ हाम्रो कम्पनीको मानिसहरू चाहिँ हान सारामदो एक मानिस पनि अथवा एकजना पनि पाजिदा भनेको छुट्नु होइन अथवा छुटाउनु, पाजिम अप्सी छ भने त नछुटाई छामसक हेया हाम्निदा उपस्थित हुनुपर्छ अरे, सहभागी हुनुपर्छ अरे। र 1 नम्बरमा भनेको छ आन्जन खेयु कान्ने छ हैन सुरक्षा तालिमको जानकारी हो कि आन्जन खेयुक फम्बब छ सुरक्षा तालिमको तरिका, आन्ज खेयुक छामसकजा छ सुरक्षा तालिमको सहभागी हुने व्यक्ति, र अर्को के छ आन्जन खेयुगे छ सुरक्षा तालिमको चाहिँ फिरियोसँग आवश्यकता के हुन सक्छ त भन्दाखेरि मिल्ने कति नम्बर त 1 नम्बर आन्जन खेयुक आन्ने। ल ल सेम त्यसै गरी हेर्नु त 13 र 14 लाई 다음 설명에 छ तलको व्याख्यामा 알맞은 어휘를 हैन मिल्ने 어휘 भन्ने शब्दावली चाहिँ 고르십시오 छान्नुहोस् अरे, मिल्ने शब्द छान्नु पर्यो। यतिबाट हेर्नु है के रहेछ त। खुल्लोजा खिजुन फप साङे छ हेर्नु त। खुल्लोजा भनेको त श्रमिक, खिजुन भने मापदण्ड, फपले के जनाउँछ कानुन ऐन साङ अनुसार। छुयुइल छ हेर्नु त हप्ते बिदा र खुल्लो जाए नाल छ श्रमिक दिवस, इत्ता भनेको हुन्छ अथवा पर्छ अरे। हेर्नु त श्रमिक चाहिँ मापदण्ड कानुन अनुसार चाहिँ हप्ते बिदा र श्रमिक दिवस आदि पर्छ अरे। अब यिनीहरू पर्ने बित्तिकै केमा पर्छ त भन्दाखेरि त यो त फप्जङ युइलमा हो नि त हैन, कानुनी बिदा भयो नि त हो नि हैन, फप्जङ युइल छ। ल के छ त अब याकजङ हिविल भनेको सम्झौते बिदा भनेको आवश्यकता परेको बेलामा आवश्यकता अनुसारको बिदा हैन, आवश्यकता परेको बेलामा मागिने बिदा अथवा दिने बिदा युगा बिदा भइगयो। अर्को के छ त हेर्नु त मुगुप युविल छ। मुगुप युविल भनेको बेतलबी बिदा, यानि कि बेतलबी बिदा भनेको जुन चाहिँ बिदा बसेको बेलामा तलब नपाक्ने आदि बिदा भयो हैन। ल जाउँ तलतिर 14मा वेगुगुल यहेङ हानुन सारामे छ हेर्नु त। वेगुक भनेको विदेश, यहेङ हानुन सारामे भ्रमण गर्ने मानिसको सिनबुन भनेको त परिचय हैन, इना भनेको परिचय अथवा पहिचान अथवा खुक्जक भनेको त राष्ट्रियता नेसनालिटीलाई चाहिँ छुङम्यङ हादा भनेको प्रमाणित गर्ने। अब छुङम्यङ हागो प्रमाणित गरेर साङदे भनेको त विपक्षी, कुक भनेको देश, विपक्षी देश अथवा अरू देशमा चाहिँ फोहो रुल छ। फोहो भनेको सुरक्षाको लागि चाहिँ भिडियो हादा भनेको त अनुरोध गर्नु, रिक्वेस्ट गर्नु, अनुरोध गर्ने। मुन्स भनेको त डकुमेन्ट भयो, कागजात अरे। अब के होला हेर्नु त, विदेश भ्रमण गर्ने मानिसको परिचय अथवा राष्ट्रियलाई प्रमाणित गर्ने कागजात चाहिँ के होला त भन्दा त के हुन सक्छ त भन्दा यगवन हैन। वेगुगिन थुङ्लोजुङ त के छ 90 दिन कटेपछि गर्ने भइगयो। सिनबुन्जुङ भनेको के त परिचय पत्र, नागरिकताहरू आदि भइगयो। अब यो आउट कन्ट्रीमा त चल्दैन, नेसनल वाइड हैन, नेसनल वाइड चल्ने भनेको त यगवन पासपोर्ट, साजुङ भनेको भिजा भइगयो। ल ल अब सेम त्यसै गरी जो 15 र 16 मा है थाउम खुरिमुल फोगो तलका चित्रलाई हेरेर मान्नन थानना छ मिल्ने शब्द अथवा मुन्जाङ्गुल खुरुसिप्स्यो वाक्यलाई छान्नुहोस् अरे। अब यसमा हेर्नु त के छ त, अब फागाजी छ, फागाजी भनेको त दिउरे भइगयो हैन। अर्को फोन ब्यङ छ, फोन ब्यङ त यही भइगयो, के भन्छ यसलाई टुम्लेट भन्छ हैन। अर्को छ पुरिगे छ, पछाडि इम्निदामा मिस्टेक भएछ थोरै। अब पुरिगे भनेको त स्प्रिङ्कल अथवा पानी छर्कने भनौँ अथवा छर्किने मेसिन भनौँ हैन, स्प्रिङ्कल भयो। अर्को याङदोङ्गी त बाल्टी भइगयो। ल अब तलतिर जाउँ, सुरेगी थोङ छ हेर्नु त। सुरेगी थोङ भनेको त डस्टबिन भइगयो, थोङले के जनाउँछ भाँडा अथवा झोला भनौँ। सुरे फात्की भनेको त फोहोर उठाउने डस्टप्यान भइगयो, सुरेगी भनेको फोहोर, अब मिल्ने भयो 1 नम्बर। ल जो तलतिर 17 मा अब यसलाई हेरौँ प्यासेजलाई। ल अब यसमा हामीलाई के छ, थाउम खुरुलिकको छ तलका हरफलाई पढेर नेयङ्वा खातुन हैन विषयसँग उस्तै अथवा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। ल हेरौँ के रहेछ। ल हेर्नु त के रहेछ, छाङ्ने सिगुन छ। छाङ्ने सिग भनेको त अन्त्येष्टि हैन, अन्त्येष्टि समारोह चाहिँ अन्त्येष्टि चाहिँ फोथोङ प्राय खोइन छ हेर्नु त। खोइन भनेको मृतक हैन, मृतक चाहिँ थोरागासिदा भनेको त दिवंगत हुनु, मृत्यु हुनु। थोरागासिन नाल बुथ छ, दिवंगत भएको मृत्यु भएको दिनबाट सामी लिन उइल तोङ्गान छ, 3 दिन अथवा 5 दिनको अवधि चाहिँ फ्यङ्वनिन अस्पताल अथवा छाङ्ने सिक्जाङै छ हैन, अन्त्येष्टि समारोहमा चाहिँ छिरुम्निदा गरिन्छ अरे हैन, छाङ्ने सिगुल छिरुदा है। अब छाङ्ने सिक्जाङे छ हेर्नु त, अन्त्येष्टि समारोहमा खानुन सारामुन जाने मानिस चाहिँ थेगे मोस्टली प्राय खमुन सेक छ, कालो रङको ओत कपडा चाहिँ इपको खाम्निदा लगाएर जान्छन् अरे। छाङ्ने सिक्जाङ यसो छ अन्त्येष्टि समारोहमा चाहिँ मन्ज पहिले थोरागासिन बुन के छ, थोरागासिन भने दिवंगत भएको, मृत्यु भएको, बुन व्यक्ति, के भनेको लाई, मुङ्न्यमुल हा गना छ, मुङ्न्यमुल हादा भनेको त मौन धारण गर्नु हैन, मौन धारण गर्ने अथवा छरुल हाम्दा ढोक गरिन्छ अरे। खुथाउम छ, त्यसपछि खाजुक दुरेगे छ, परिवारहरूलाई चाहिँ इन्सारुल हाम्य छ हैन त। इन्सारुल हादा भनेको त अभिवादन गर्नु हैन, अथवा सान्त्वना दिनु भनौँ हैन, म अभिवादन गर्दै। सुल्फुमुल विरो हादा भनेको त सान्त्वना दिनु हो, इन्सा अभिवादन गर्दै चाहिँ सान्त्वना हैन, अथवा दुःख पोख्नु भन्दा सान्त्वना दिन्छ अरे। ल अब यसमा हेरौँ, हाङ्गुगेसनुन छ हेर्नु त, कोरियामा चाहिँ छिबेस घरमा छाङनेरुल छिरुम निदा छ हो, काजक्रिया गरिन्छ अरे। अब यो हो कि होइन हेर्नु है के रहेछ। अर्को छ छाङ्ने खिगान छ हेर्नु त, काजक्रिया गर्ने अवधि चाहिँ फोथोङ प्राय चाहिँ इल्जुइल नम सुम्निदा छ हेर्नु त, एक हप्ताभन्दा बढी हुन्छ अरे, एक हप्ताभन्दा बढी त हुँदैन हैन, 3 दिनदेखि 5 दिनको अवधि छ। अब यहाँ पनि हेरौँ है के रहेछ, छाङ्ने सिक्जाङ हेर्नुहुन्छ अन्त्येष्टि समारोहमा चाहिँ थेगे मोस्टली प्राय चाहिँ खमुनसेक ओसुल इप्पो खाम्निदा कालो कपडा, कालो रङको कपडा लगाएर जान्छन् र यो त यहाँनिर भनेको छ, यहाँनिर छ हेर्नु त, यहाँदेखि यहाँसम्म यो सेन्टेन्समा भनेको छ हैन, अन्त्येष्टि समारोहमा जाने मानिस चाहिँ प्राय कालो रङको कपडा लगाएर जान्छन् भनेको छ। र अर्को छ छाङ्ने सिक्जाङे खामेन छ, अन्त्येष्टि समारोहमा गयो भने मञ्च पहिले चाहिँ खाजोक दुरेगे इन्सारुल हाम्निदा परिवारहरूलाई अभिवादन गरिन्छ अरे, होइन नि त होइन। पहिला त के भन्नु पर्यो, यी थोरागासिन बुलाई के गर्ने, मौन धारण गरेर ढोक गर्ने भन्ने कुरा गरेको छ। र एक नम्बरमा के थियो अघि, हाङ्गुगेसनुन कोरियामा चाहिँ छिबेस घरमा चाहिँ छाङनेरुल छिरुम निदा छ हो, काजक्रिया अथवा अन्त्येष्टि काजक्रिया गरिन्छ भन्दा के गरेको छ त हेर्नु त, छाङ्ने अन्त्येष्टिसँग प्राय कहाँ गरिन्छ अरे भन्दा अस्पताल अथवा अन्त्येष्टि समारोहमा चाहिँ गरिन्छ भनेको छ, मिलेन है। ल मिल्यो 3 नम्बर। ल अब सेम त्यसै गरी जाउँ तलतिर 18मा, यो जुम छ आजकल हरिगा आफास छ कम्मर दुखेर फ्याङवन ए छान्नुन सारामी नोरसुम्निदा छ हेर्नु त, अस्पताल खोज्ने मानिस चाहिँ वृद्धि भएको छ अरे, बढेको छ अरे। त इरन साराम धुरुन्छ यस्ता मानिसहरू चाहिँ आन्नुहुन्छ बस्ने सुब्गान भनेको बानी, छालमो थोइदा भनेको त गलत हुनु, गलत भएको ख्यङ्गुगा मान सुम्निदा अवस्था चाहिँ धेरै छ अरे हैन। यहाँ के भनिरहेको छ हेर्नु है, आजकल चाहिँ कम्मर दुखेर अस्पताल खोज्ने मानिस चाहिँ बढिरहेको छ अरे। र यस्तो मानिसहरूले चाहिँ किन के कारणले भन्दाखेरि चाहिँ बस्ने बानी चाहिँ गलत भएको कारणले चाहिँ यस्तो अवस्था चाहिँ धेरै निम्तिएको अरे। ल अब के भनिरहेको छ भने त आन्नुन सुगवान छ बस्ने बानी चाहिँ फाकुमेन बदल्यो भने, चेन्ज गर्यो भने आफुन गसुल छ हैन, दुखेको कुरालाई अथवा बिरामी भएको कुरालाई स्विपके खोचिल सुइसुम्निदा छ सजिलैसँग चाहिँ के गर्न सकिन्छ, मर्मत गर्नु भनेको सुधार्न सकिन्छ। अब कम्प्युटर छेक्साङे छ हेर्नु त, अब कम्प्युटरको टेबलमा हैन आन्जुल तेनुन छ, अब बस्ने बेलामा चाहिँ कम्प्युटरल छ कम्प्युटरलाई चाहिँ नुन नोफी बोदा छ आँखाको उचाइ भन्दा चाहिँ छोगुम आरे छ केही मुनि चाहिँ नुन नुन गसी छ राख्ने कुरा चाहिँ छोसुम्ने राम्रो हुन्छ अरे। के रहेछ के भनिरहेको छ हेर्नु है, कम्प्युटरको टेबलमा अथवा कम्प्युटर चलाउँदा बस्ने बेलामा चाहिँ के गर्ने अरे भन्दाखेरि चाहिँ कम्प्युटरलाई चाहिँ जुन आँखाको लेभलको हाइट छ त्योभन्दा थोरै मात्रामा चाहिँ तल राख्ने अरे हैन, राख्ने कुरा चाहिँ ठिक हुन्छ अरे। र सँगसँगै अर्को के भनिरहेको छ भने त उन्जन हाल्तेन ड्राइभिङ गर्ने बेलामा चाहिँ मोमी छोगुम छ शरीर चाहिँ केही आफुरो छ अगाडितिर नाओगे छ आउने गरी चाहिँ हो। उइजारुल खाकाप के छ अब के छ अरे त्यो चेयरलाई चाहिँ नजिकै चाहिँ नयाँ हामीले त राख्नुपर्छ अरे हैन। ड्राइभिङ गर्ने बेलामा के गर्ने अरे भन्दाखेरि शरीर चाहिँ अलिक अगाडि आउने तरिकाले चाहिँ के गर्ने अरे चेयरलाई चाहिँ नजिक तान्ने अरे अथवा नजिक राख्ने अरे। र अर्को छ फादागे नुन छ भुइँमा चाहिँ हरिरुल फ्यगो छ हो, हरि भने कम्मर, फ्यदा भनेको त सिधा पार्नु, सिधा पारेर आन्नुन गसी छोसुम्निदा छ, बस्ने कुरा चाहिँ राम्रो हुन्छ। ल हेरौँ है के रहेछ त। अब एक नम्बरमा भनेको छ कम्प्युटरगा छ, कम्प्युटर चाहिँ नुन नोफी भन्दा बोधा छ है, आँखाको हाइट भन्दा चाहिँ नोप्के सया हामीदा उच्च हुनुपर्छ अरे। यहाँ के भनेको छ हेर्नु त, कम्प्युटर टेबलमा चाहिँ बस्ने बेला चाहिँ कम्प्युटरलाई चाहिँ आँखाको हाइट भन्दा केही तल राख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ हैन। ल मिलेन, यहाँ उच्च अग्लो हुनुपर्छ भनेको छ नि त। ल अब अरू हेर्नु त, हरि ते मुने छ, कम्मरको कारणले चाहिँ फ्यङ्वने थानिनुहुन्छ हो, अस्पताल धाउने हैन, अथवा आवत जावत अस्पताल धाउने सारामी मान्सुम्निदा मानिस चाहिँ धेरै छ अरे, कम्मरको दुखाइकै कारणले हो नि त। र अर्को छ उन्जन हाल्ती छ, ड्राइभिङ गर्ने बेला चाहिँ मोमुल आफू र नाउ मेन छ। हेर्नु त, शरीर चाहिँ अगाडितिर आयो भने चाहिँ के हुन्छ अरे, हरिका आफू निदा कम्मर दुख्छ अरे, होइन कम्मर दुख्ने होइन। यहाँ के भनेको छ हेर्नु, ड्राइभिङ गर्ने बेलामा चाहिँ शरीर अलि अगाडितिर आउने गरी चाहिँ के गर्ने अरे, उइजारो खाकापके नयाँ आम्निदा हैन, चेयरलाई चाहिँ मजाले राख्नुपर्छ अरे। किन राख्नुपर्छ भन्दा यहाँनिर छ नि त हैन, सुधार गर्नुलाई। अब यहाँनिर जम्मै सुधार गर्नुको भनिरहेछ नि त हैन, स्टेप वाइज भनिरहेछ। कम्मर दुखाइ मर्मत सुधार गर्नुको लागि चाहिँ अगाडि तान्नुपर्छ। र अर्को छ हरिरुल फ्यगो छ भयो हेर्नु त, कम्मरलाई चाहिँ सिधा बनाएर हैन। फादागे आनुन गसुन छ, भुइँमा बस्ने कुरा चाहिँ नापुन सुब्गा निम्निदा, खराब बानी हो अरे, खराब बानी होइन राम्रो बानी चाहिँ हो यहाँ चाहिँ हैन, बस्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। ल यो पनि मिलेन है। ल अब सेम त्यसै गरी जाउँ 19 नम्बरमा हेर्नु त, फिनखाने थुरगाल खाजाङ छ, खाली ठाउँमा प्रवेश गर्ने खाजाङ सबैभन्दा आलमाजिन मिल्ने गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। ल मिल्ने कुरा छान्नु पर्नेछ। ल हेर्नु त के रहेछ त, छेरियो खिगान छ, बसै अवधि माल्यो थ्वेदा भनेको समाप्ति हुनु है, सकिनु। अब माल्यो थ्वेन हुए छ, सकिएपछि छेरियो छाग्यक अप्सी बसै योग्यता नभई हैन, अब बसै योग्यता बसै अवधि सकियो अरे, सकिएपछि पनि अब योग्यता दिएको छैन हैन, पर्मिसन आदि दिएको छैन। अब योग्यता नभई चाहिँ खुग्ने छ स्वदेशमा भने कोरियामै अथवा कुनै पनि देशमा चाहिँ ममुरुदा भनेको त बसोबास गर्नु, स्टे गर्नु। अब ममुरुगो इस्युमेन छ, बसोबास गरिरहेको छ भने चाहिँ खुगन त्यो चाहिँ के हुन्छ त भन्दा अब यहाँ के के छ त, छेरियो खिगान बसै अवधि त यो मिल्दैन। अरू के छ, हापप छेरियो छ, वैधानिक लिगल्ली बसाइ, अब वैधानिक बसाइ भनेर भनिन्छ, यो पनि मिल्दैन। अब फुल के छ, फुलबप छेरियो छ, अवैधानिक बसोबास भनेर भनिन्छ। र अर्को के छ, छेरियो छाग्यक भनेको त बसाइ योग्यता भनेर भनिन्छ। अब यहाँ के भनिरहेछ त, बसाइ अवधि चाहिँ सकिएपछि पनि बसाइको योग्यता अथवा पर्मिसनहरू आदि नलिकन चाहिँ स्वदेशमै बसोबास गरिरहेको छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि अवैधानिक बसोबास, इलिगल हुन्छ नि त हैन बसोबास। ल अब सेम त्यसै गरी जुन 20 नम्बरमा यो जुमुन छ, आजकल चाहिँ छिपदुरिए खाल्ते छ घर पैचोमा जाँदाखेरि जाने बेलामा छिबे घरमा औलिदाको औलिनु सुहाउने, सिगे भने घडी, ना भनेको अथवा ड्यास खथुन छ जस्ता छाङसिक योङफुम दो छ। अब छाङसिक योङफुम भनेको त सजावटका सामान, डेकोरेसनको सामान पनि सन्मुल्लो उपहारको रूपमा चाहिँ इन्गिका इत्ता भनेको त लोकप्रिय हुनु, पपुलर हुनु, लोकप्रिय छ अरे। अब यहाँ एउटा त घडी भइगयो, अर्को सजावटका सामानमा पर्ने के पर्छ, वाजाङफुम कस्मेटिक सामान त पर्दैन सजावट डेकोरेसनमा। अब फोन ब्याङ हैन के भन्छ टुम्लेट आदि त पर्दैन, सुज चम्चा चपस्टिक पनि पर्दैन। र अर्को के पर्छ त वाबुन गमला हैन, यो मिल्यो है। ल